नमस्ते, सेवा र गुड मर्निङ, सबैको दिन शुभ रहोस्। भुमिपुत्र अनलाइन युट्युब च्यानलबाट प्रस्तोता म भूमकेछाङ हार्दिक स्वागत गर्दछु। आज तपाईहरुसँग म देशको समसामयिक राजनीतिक घटनासँग सम्बन्धित रहेको केही विषयवस्तुसँग जोडिन लागेको छु। यति बेर गत फाल्गुन 21 गतेको ऐतिहासिक प्रतिनिधि सभाको निर्वाचन पश्चात राज्यमा नयाँ सरकार बनिने क्रम जारी रहिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा अकल्पनीय राजनीतिक सत्ता कब्जा गरेको छ र जनताहरूले मत बदलिएका छन् र जनताहरूले आफ्नो जनमत बदलिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमतको सत्तामा सरकारमा स्थापित गर्न सहयोग गरेको छ। यति बेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष निर्वाचित र समानुपातिक दुईटै प्रणालीबाट सांसदहरू अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ राज्यको सत्ता कब्जा गर्न पुगिरहेका छन्। यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको तर्फबाट आर्य बाहुन क्षेत्री समुदायलाई अत्यन्तै ठुलो चाहिँ स्थापित सिटहरू दिएको छ, जसमा पूर्व लिम्बुवान क्षेत्रबाट चाहिँ पर्ने आदिवासी जनजाति अथवा समानुपातिक निर्वाचन प्रणालीको नियम नीति अनुसार पूर्व क्षेत्रबाट विशेष गरेर लिम्बु समुदायबाट चाहिँ निर्वाचित कुनै पनि सांसदहरू अथवा समानुपातिक कोटाबाट चाहिँ लिम्बु क्लस्टरबाट आदिवासी जनजाति समुदायको लिम्बु समुदायको क्लस्टरबाट चाहिँ एउटै पनि लिम्बुहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समेटिएका छैनन्। तर अत्यन्तै ठुलो सङ्ख्यामा खस आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष निर्वाचित तथा समानुपातिक सांसदबाट राज्य सत्तामा संविधान सभाको सदस्य बन्न पुगेका छन्। यही विषयलाई लिएर केही दिन अगाडि पत्रकार चाहिँ विश्व लिम्बू सामाखामले सामाजिक सञ्जाल मार्फत एउटा भिडियो सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ भएको लिम्बू क्लस्टरसँग सम्बन्धित कुनै पनि चाहिँ समुदायलाई नसमेटेको र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो सांसदीय जम्मा एकता तथा विजय र्याली अथवा विजय उत्सव मनाइरहँदाखेरि धेरै ठुलो महँगो होटलमा चाहिँ विजय उत्सव मनाएको र महँगा महँगा गाडीहरू चढेर चाहिँ धेरै महँगो होटलमा जमघट गरेको भन्ने एउटा भिडियो समाचार सार्वजनिक गरिरहँदाखेरि पत्रकार विश्व लिम्बूलाई निकै चाहिँ पेचिलो तरिकाले, हिंसात्मक तरिकाले चाहिँ रूपमा चाहिँ राजसपाका समर्थकहरूले चाहिँ कमेन्ट गर्ने र हिंसात्मक शब्दहरू प्रयोग गर्ने जस्ता कुराहरू सामाजिक सञ्जालमा ख्याति पाएको थियो। अब यो विषयमा हामी के भन्छौँ भने विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक साथीहरू, हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत देशमा चुनावी सत्ताबाट आफ्नो पकडमा ल्याइरहँदा र एमाले कङ्ग्रेस जस्ता सर्वसत्तावादी, पूर्वीय सर्वसत्तावादी अतिवादलाई चाहिँ लागू गरेर देशलाई छिन्नभिन्न बनाउने दलहरू चाहिँ कमजोर भइरहँदाखेरि, चुनावमा परास्त भइरहँदाखेरि र नेकपा एमालेको सर्वसत्तावादी दलहरू अध्यक्षदेखि सचिव सम्मको सत्तर चाहिँ चुनावमा पराजित भइरहँदा हामीलाई पनि खुसी लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका बौद्धिक नेतृत्वहरू, जिम्मेवार र विशेष गरेर युवा पुस्ताका नेताहरू, नेत्रीहरू चाहिँ रासपामा चाहिँ विजयी भएर जाँदाखेरि देशले केही परिवर्तन पाउँछ र देशले केही निकास पाउँछ भन्ने आशा अभिलाषा हामीले राम्रो गरी राखेका छौँ र आशा राखेका छ। हामी पूर्वी ताप्लेजुङबाट विशेष गरेर लिम्बु समुदायबाट रहेका छौँ र लिम्बु समुदायबाट रहिरहँदाखेरि आफ्नो सभ्यता, सांस्कृतिक र आफ्नो पैतृक भूगोल र विशेष गरेर राजनीतिक भूगोललाई समेटेर राज्य सत्ताको संविधानमा हामीलाई चाहिँ संवैधानिक न्याय होस्, राजनीतिक न्याय होस्, कानुनी न्याय होस् भन्ने हाम्रो चाहना, इच्छाहरू राजनीतिक सतहमा विगतदेखि वर्तमानसम्म रहिरहेको छ। यदा यो जसलाई पनि रहन सक्छ। नेपाल एउटा बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक सम्मिलित र मिश्रित देश भएकोले यहाँको बहुसंस्कार र बहुआयामिक र बहुसांस्कृतिक देशको सम्पूर्ण समुदायलाई उत्तिकै सम्मान, उसको क्राइटेरियाभित्र, उसको क्षमता र जनसङ्ख्याको क्षेत्रभित्र, उसको ऐतिहासिक भूगोल, सामाजिक भूगोल, सांस्कृतिक भूगोल, सभ्यता हरेक कुरालाई समेटेर राज्यमा राजनीतिक गर्दाखेरि र गरिनु पर्दाखेरि संविधानहरू निर्माण भइरहँदाखेरि लोकतान्त्रिक होस्, गणतान्त्रिक होस् अथवा सङ्घीय लोकतान्त्रिक संविधानहरू बनिरहँदाखेरि देशको सम्पूर्ण समुदायलाई भौगोलिक, ऐतिहासिक र प्राकृतिक, सामाजिक, सांस्कृतिक रूपमा समेट्नुपर्छ भन्ने सबैको इच्छा र माग हो।
यो चाहिँ नेपाली राजनीतिको मात्र नभएर दुनियाँमा संसारभरि गर्ने राजनीतिक एउटा पृष्ठको एउटा आचार संहिता पनि हो, नीति नियम पनि हो र सिस्टम पनि हो। त्यो सिस्टमभित्र हामी छिर्नुपर्छ र छिराउनुपर्छ र छिर्नु सक्नुपर्छ भन्ने हामी सबैको मूल्यमानता रहेको छ। यसैले पत्रकार विश्व लिम्बूले लिम्बु समुदायभित्र चाहिँ रासपामा कुनै पनि सांसद परेन अथवा रासपाका सांसदहरूले चाहिँ विजय उत्सवहरू मनाइरहँदाखेरि, विजय चाहिँ शुभकामना आदान प्रदान गरिरहँदाखेरि महँगो महँगो गाडी चढेर चाहिँ महँगो होटलमा चाहिँ मनाइयो भन्ने आवाज लेख्नु सामान्य कुरा हो। यसमा आपत्ति रासपा समर्थक साथीहरूले देशको कुनै पनि भागमा अथवा देश बाहिर भित्रबाट यति धेरै आपत्ति लिइरहनु खासै आवश्यक छ जस्तो पनि लाग्दैन। किनभने सुदूरपूर्वी नेपालको पहाड तराईमा फैलिएर बसेको ऐतिहासिक पृष्ठभूमिमा चाहिँ आफ्नो सभ्यतालाई कायम गरेर बसेको विशेष गरेर याक्थुङ लिम्बु समुदायहरू जनसङ्ख्याको हैसियतमा सामान्य कम्ती भए पनि अरू जाति अरू समुदायको तुलनामा कम्ती मात्रै भए पनि नेपालको राजनीतिक ऐतिहासिक पृष्ठ र इतिहास हेर्दाखेरि याक्थुङ लिम्बु समुदायहरू निकै अग्रपङ्क्तिमै देखिन्छन्। त्यसैले सानो भूभागमा भएको थोरै जनसङ्ख्या भएको लिम्बु समुदायहरू पनि यो देशको लागि राजनीतिक मानचित्रमा, राजनीतिक संस्कार र सभ्यतामा र राजनीतिक शक्ति निर्माण गरिरहँदा, राज्य सञ्चालन गरिरहँदा पूर्वको थोरै समुदायमा रहेको लिम्बु जातिहरू पनि अपरिहार्य छ र यो भोलि रासपालाई पनि त्यो लिम्बु समुदायको साथ सहयोग र भोट, राजनीतिक साथ सहयोग सबै कुराहरूको आवश्यक छ भन्ने कुराहरू चाहिँ रासपाका समर्थक साथीहरूले बुझ्नुपर्छ र यो कुराहरू रासपाका नेतृत्वहरूले आफ्नो कार्यकर्तालाई सिकाउनुपर्छ। अब रह्यो पूर्वमा रहेका लिम्बु समुदायबाट चाहिँ शपथ लिइरहने बेलामा विशेष गरेर विभिन्न पार्टी दलबाट अहिले एउटा चर्चामा आएको छ, नयाँ सत्ताबाट चाहिँ पुरानो सत्ता ढलेर नयाँ सत्ता चुनावबाट चाहिँ नयाँ सत्तामा आइरहने सरकारले चाहिँ अब विजय अथवा निर्वाचित सभासदहरूलाई, सांसदहरूलाई शपथ दिइरहने क्रममा चाहिँ नेपालको बहुजातिक, बहुसांस्कृतिक र बहुआयामी भएको राष्ट्रमा चाहिँ मिश्रित समुदायबाट भएको हुँदा नेपालमा आफ्नो आफ्नो सभ्यता, आफ्नो आफ्नो समाज र आफ्नो समुदायको आफ्नो मातृभाषाबाट चाहिँ राज्यमा अथवा सांसद भवनमा चाहिँ शपथ ग्रहण गर्दाखेरि या मातृभाषाबाट लिनु पर्ने एक खालको राजनीतिक चलनहरू विकसित भएर आइरहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ पूर्व क्षेत्रबाट विशेष गरेर विभिन्न पार्टीबाट जित हासिल गरे पनि, समानुपातिक कोटाबाट गए पनि र प्रत्यक्षबाट जिते पनि विभिन्न क्षेत्रबाट विशेष गरेर 7 जना विजय भएर जाने लिम्बु समुदायका सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो मातृभाषामा शपथ लिन नमान्नु र लिन नसक्नु एउटा दुःखको कुरा मात्र होइन, हास्य स्पष्ट, लज्जा स्पष्ट र ढोँगी, लम्पसारवादी र कायरता पना चाहिँ उहाँहरूले देखाउनु भएको छ। यसमा हामी लिम्बू समुदायको तर्फबाट अत्यन्तै खेद प्रकट गर्दछौँ र दुःख व्यक्त गर्दछौँ। उहाँहरूको राजनीतिक बुझाइ, उहाँहरूको राजनीतिक स्वार्थ, उहाँहरूको ढोँगी, लम्पसरवादी र झोले कायरतापनाले हामी सिङ्गो लिम्बू समुदायको अवस्था लज्जा स्पष्ट र नमस्तक बनेका छौँ। शरमले शिर झुकाउन बाध्य भएका छौँ। यो अवस्था नहोस्। तपाईँहरूलाई हामी के अनुरोध गर्दछौँ भने अझै पनि समय बाँकी छ, रहेको छ भने तपाईँहरूले कृपया आफ्नो मातृभाषामा निडरताका साथ खुलेर आत्मसम्मान गर्दै, आत्मविश्वासलाई कायम गर्दै आफ्नो मातृ याक्थुङ लिम्बू भाषामा शपथ लिनुहोला। क्षितिज थेबे नेकपा एमाले ताप्लेजुङबाट विजय हुनुभएको छ। नरेन्द्र केरुङ नेपाली कङ्ग्रेस पाँचथरबाट विजय हुनुभएको छ। भूमिका सुब्बा समानुपातिकबाट पाँचथर जिल्लाबाट सांसद हुनुभएको छ। सुहाङ नेम्बाङ नेकपा एमाले इलामबाट निर्वाचित हुनुभएको छ। यसै गरी सन्तोष सुब्बा नेपाली कङ्ग्रेस तेह्रथुमबाट विजय हुनुभएको छ। गीता सेन्दाङ नेपाली कङ्ग्रेस ताप्लेजुङ क्षेत्रबाट लिम्बू क्लस्टरबाट समानुपातिक सांसद बन्नुभएको छ। पूर्ण लिम्बू श्रम संस्कृति पार्टी माटो चिन्हबाट सङ्खुवासभाबाट निर्वाचित अथवा समानुपातिक सांसद बन्नुभएको छ। र यति बेर 7 जनाको नाम लिस्टहरू हामीलाई प्राप्त भइरहँदाखेरि सङ्खुवासभाबाट समानुपातिक प्रणाली मार्फत, समानुपातिक सिस्टम मार्फत तानिनुभएका श्रम संस्कृति पार्टीका नेता पूर्ण लिम्बू, उहाँले चाहिँ आफ्नो मातृभाषामै म शपथ लिन्छु भन्नुभएको छ भन्ने खालको कुरा सुन्ने, उहाँलाई धेरै धेरै धन्यवाद। त्यो सत्य हो भने कृपया पूर्ण लिम्बू तपाईँले आफ्नो मातृभाषामै शपथ लिनुहोला र शपथ दिनुहोला। हामी हार्दिक यहाँलाई अनुरोध गर्दछौँ र धन्यवाद। र बाँकी क्षितिज थेबे नेकपा एमाले ताप्लेजुङ, नरेन्द्र केरुङ नेपाली कङ्ग्रेस पाँचथर, भूमिका सुब्बा समानुपातिक बाट तानिनुहुने पाँचथर र सुहाङ नेम्बाङ नेकपा एमाले इलाम, सन्तोष सुब्बा नेपाली कङ्ग्रेस तेह्रथुम र गीता सेन्दाङ समानुपातिक नेपाली कङ्ग्रेस ताप्लेजुङबाट निर्वाचित हुनुहुने र तानिनुहुने सांसदहरूले हिम्मत गर्नुहोला, आफ्नो मातृभाषामा तपाईँहरूले शपथ लिनुहोला, लिएर देखाउनुहोला। बाँकी कुरो तपाईँहरूलाई प्रत्येक पाइला पाइलामा लिम्बू समुदायबाट, याक्थुङ समुदायबाट अपमान, घृणा, हिंसाको वर्षा हुने दिन नआओस्। तपाईँहरू कम्तीमा आफ्नो मातृभूमिमा, आफ्नो मदरल्यान्डमा, आफ्नो जिल्लामा, आफ्नो घर गाउँमा ठाडो शिर पारेर हाँसेर हिँड्नु सक्ने अवस्थाहरू बनाउनुहोस् र कायम गर्नुहोस्। तपाईँहरू आफू लिम्बू हो, तपाईँहरू आफू थेबे, केरुङ, है, नेम्बाङ, सेन्दाङ आदि विभिन्न लिम्बू चाहिँ याक्थुङ समुदायका छोराछोरी हुनुहुन्छ भने तपाईँहरूले सिकेर हुन्छ, सोधेर हुन्छ, लेखेर हुन्छ, आफ्नो मातृभाषामा शपथ दिनैपर्छ र दिनुहोस्। हामी यही बिन्ती गर्दछौँ, यही अनुरोध गर्दछौँ। यदि तपाईँहरू एमाले कङ्ग्रेसको झोले मात्रै हुने अनि सांसद मात्रै हुने, तर आफू याक्थुङ भएको, आफू लिम्बू भएको कुनै पनि अर्थहरू तपाईँहरूले बिर्सिने, आफूलाई आफूलाई घृणा गर्ने काम गर्नुहुन्छ भने त्योभन्दा ठुलो तपाईँहरूको कमजोरी केही हुनेवाला छैन। र जुन एउटा घटनाले, समयको सानो घटनाले मान्छेको जीवनमा अकल्पनीय घटनाहरू घट्न सक्छ। समयको सानो सदुपयोग गर्न सकिएन भने र भारोत्तोलन गर्न सकिएन भने मान्छेले जीवनभरि कमाएको मान मर्यादाहरू एकै क्षणमा स्वाहा हुन सक्छ।